साइप्रसमा टिआरसी कार्ड चाहिँ कसरी चेक गर्ने र अनि कति महिनामा आउँछ, मेरो त 8-9 महिना भइसक्यो अहिलेसम्म आएको छैन भनेर चाहिँ धेरैजनाले सोध्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियो। साइप्रसमा टिआरसी कार्ड आउनको लागि चाहिँ म्याक्सिमम भनेको 6 महिना लाग्ने हो र कतिपयको 2.5 महिना 3 महिनामा पनि आइरहेको हुन्छ, त्यो किस्मतको कुरा। र अब कसरी चेक गर्ने, कति बेला रेडी भयो कि भएन भनेर चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। जस्तो फर इक्जाम्पल मैले यहाँ राखिदिएको छु है माथि लेखेर, अनि 1199 यो इमिग्रेसन नम्बर हो र यसमा चाहिँ तपाईँको रेसिप्ट स्लिप जुन हुन्छ उसमा एप्लिकेसन नम्बर चाहिँ स्ट्याटस भनेर चाहिँ यता लेखेर चाहिँ एप्लिकेसन नम्बर हालेर तपाईँले मेसेज गर्नुभयो भने चाहिँ यदि तपाईँको पास रेडी भएको छ भने चाहिँ एक्टिभ भनेर चाहिँ उहाँ मेसेज रिटर्न आउँछ र यदि रेडी भएको छैन भने अब इमेल मार्फत चाहिँ थाहा हुन्छ भनेर चाहिँ त्यसरी देखा हुन्छ। यदि यति गर्दाखेरि फेरि तपाईँले चाहिँ यो एउटा स्पेस पनि तलमाथि गर्नुभयो भने चाहिँ आइडी एक्सपायर भनेर चाहिँ देखाइदिइरहेको हुन्छ। फेरि तपाईँको आइडी एक्सपायर भएको होइन, तपाईँले चाहिँ त्यहाँ मिस्टेक गरेर त्यहाँ मिलेन, तपाईँको नम्बरहरू मिलेन भने चाहिँ आइडी एक्सपायर भनेर देखाएको हुन्छ है त। अनि कतिपयले सोध्नुहुन्छ कि आफै यहाँ घरमै आउँछ होला भनेर सोध्नुहुन्छ, तर घरमै चाहिँ आउँदैन, आफै चाहिँ जानुपर्छ। कि भने तपाईँको इम्प्लोयर्स जानुपर्छ, कि भने तपाईँ आफै नै गएर चाहिँ स्वयं इमिग्रेसनबाट लिएर आउनुपर्छ। अनि जान लाउनु भयो भने चाहिँ पासपोर्ट र रेसिप्ट स्लिप चाहिँ लगेर जानु होला। रेसिप्ट स्लिप अथवा पे स्लिप भनौँ न, एउटै हो है। अनि त्यो चिज लगेर जानु होला यदि तपाईँको पास चिठी आएको छैन भने, अनि त्यसरी चाहिँ गएर लिएर आउनु होला है त।